के भयो मेघा, तिमी किन यसरी चिच्यायो कि? फेरि नराम्रो सपना देख्यौ छोरी? छोरी, यसरी टोलाउनु हुँदैन। सपना आखिर सपना नै हो, यसमा सत्यता केही पनि हुँदैन। यसरी टोलाउनु हुँदैन छोरी, खाना खाऊ, फेरि स्कुल जान ढिलो हुन्छ, खाऊ।
माया, नानी स्कुल गइछ कि? म सानो कामले अल्झिएँ, आउन ढिला हुन्छ है।
जान त गई, तर
तर के फेरि त्यही सपना आयो क्या मेघालाई?
हो नि, फेरि त्यही सपना आएछ। सपनामा के के देख्छ देख्छ त्यसले, केही भन्दिनँ, के पो गर्ने होला। एकचोटि जान्नेलाई देखाउने पो हो कि?
डाक्टरलाई नि देखाएकै हो त्यसलाई।
हस् ल नानी, तिमीलाई ढिला भइसक्यो, तिमी स्कुल जाऊ है। ल राम्रो जाऊ नि, बाई बाई।
मिना, अस्ति लिएर आएको कपडा तिमीले सिलायौ?
सकिसके, अस्ति नै सकेको। तपाईँ आउनु भएन, म पुरानो आउन भ्याइनँ।
ठिकै छ, एक्लो ज्यान बाली पनि हेर्नै पर्यो, मेलापात पनि जानै पर्यो। भान्सामा त छोराले यसो सघाउँछ होला नि त।
सघाउँछ नि, त्यो त मेरो दुइटै हात भएको छ, तर पढाउन सकिनँ। अलिअलि पढेर पनि कस्तो बुद्धिमानी कुरा गर्छ।
सङ्गत गुणको फल बोली वचनको फुल भन्थे मिना, तिमीले छोरालाई राम्रो संस्कार सिकाएको छौ, यो गाउँको इज्जत राख्छ छोराले। मिराले कपडा सिलाउन पठाएकी थिई, सिलाइदेऊ रे।
आमा, हामीलाई ढिँडो पस्किनु भयो, तपाईँलाई खै त?
सन्तानको खुसीमा नै आमा तृप्त हुन्छ बाबु। तिमीहरूले खाएको देख्दा नै यो मन आनन्द हुन्छ।
त्यसो भनेर कहाँ हुन्छ र आमा, तपाईँलाई नि पस्किनु, सँगै खाउँ। आमाले यसरी दिनरात दुःख गर्दा पनि दुई छाक राम्रोसँग खान पाएको छैन। मैले यसरी हात बाँधेर बस्नु हुँदैन। अब मैले केही गर्नै पर्छ। तर यो गाउँमा केही काम पाउँदैन। सर्प जानु कि? अह, हुँदैन। आमा र बहिनीलाई छाडेर म जानु हुँदैन। अलिअलि पढेको छु। अब गाउँका ससाना नानीहरूलाई ट्युसन पढाउनु पर्यो। हो, यस्तै गर्छु।
हेर त, मैले अघि चकचक नगरी बस्नु, ज्ञानी भएर बस्नु भनेको होइन र? टाउको पनि फुटालेर कति गाह्रो भयो होला नि है। अब ज्ञानी भएर यहीँ बस है, चकचक नगर भनेको मानेनौ, चकचक गर्दा कस्तो गाह्रो हुँदो रहेछ थाहा पायौ नि। अब म भरे आउँछु अनि फेरि यहीँ भेट्नुपर्छ ल।
मैमा राख त।
दादा, आमालाई खाजा ठिक पारिदिनु भएको?
हो सानी, आमा बारी खन्दै हुनुहुन्छ, आमालाई भोक तिर्खा लाग्यो होला।
आमालाई खाजा म लग्छु ल।
सानी तिमी सानै छौ, तिमी सक्दिनौ, म आफै लगिहाल्छु नि।
सक्छु दादा, मैले सक्ने काम त गरिहाल्छु नि। हजुरले घरको काम गर्नु है। आमा।
ओहो, आज मेरो छोरीले खाजा पो ल्याएछ। मेरो भुन्टी पनि काम गर्न सक्ने भयो। खान्छ?
दाइ नमस्ते।
नमस्ते नमस्ते।
अनि को हजुर? यो गाउँमा त नयाँ नयाँ पो देख्छु।
म नयाँ नै हो, त्यो माथि रमेशको दाइ क्या। म गाउँ घुम्नु भनेर निस्किएको, अनि यसो तिमीले बच्चाहरूलाई पढाइरहेको देख्दाखेरि रमाइलो लागेर हेरेको नि।
यसमा के रमाइलो छ र दाइ? यसो आफूले जानेको शिक्षा केटाकेटीलाई बाँड्दैछु। के गर्नु दाइ, गरिबी जिन्दगी, गाउँमा अरू केही त्यस्तो काम पाइँदैन। अलिअलि भए पनि आमालाई सहयोग मिल्छ कि भनेर।
तिम्रो विचार त धेरै नै राम्रो हो, तर सधैँभरि यसरी गाउँमा घोत्लिएर त जिन्दगी चल्दैन नि।
अरू केही काम पाइँदैन, के गर्नु?
लक्का जवान छौ, बोली वचन मिठो रहेछ, केही वर्ष यसो विदेश गए त हुन्छ नि। ल सोच विचार गर अनि घरमा सरसल्लाह गर। यदि जाने हो भने पासपोर्ट बनाएर मलाई भेट है त, म अहिले लाग्छु।
छोरी खाना किन नखाकी? खाना खाऊ, फेरि खाना चिसो हुन्छ।
मेघा, खाना किन नखाएको? खाऊ।
आफ्नै कोठामा गएर खान्छु होला।
खै नानीको बाबा, यसको चाला त मलाई ठिक लागेन है। जबदेखि यसले राति चिच्याएर उठ्न थालेकी छे, खै के के गर्छे गर्छे।
होइन माया, यो तिम्रो भ्रम हो, कहीँ त्यस्तो हुन्छ र?
हुन्छ नानीको बाबा, एकचोटि त्यो बाबाकोमा लगेर देखाऊँ।
हो माया, तिमीले ठिक भन्यौ। अस्ति डाक्टरलाई नि देखाएको, तर डाक्टरले मेघामा कुनै रोग छैन भन्छ। एकपटक त्यो तान्त्रिकका लगेर देखाउनु पर्यो।
हो, राजेश दाइले ठिक भन्नुभयो। म विदेश गएर केही वर्ष दुःख गरेँ भने आमा र बहिनीले पक्कै खुसीको दिन फेर्छ। यो गाउँ अनि गरिबी, उफ, कति काली लाग्दो छ यो गरिबी। म छोरो भएर जन्मेपछि केही गर्नै पर्छ। बाबा हराउनु भएको पनि यतिका वर्ष भइसक्यो। होइन, मैले यसरी यहाँ बसेर हुँदैन, विदेश जानै पर्छ। म भोलि नै सबैसँग पैसा मागेर पासपोर्ट बनाउन जान्छु।
वा छोरी वा, यति सानो उमेरमा यस्तो ठुलो उदार हृदय तिमीलाई मैले माने छोरी माने।
मलाई भनेको भए मैले ल्याइदिइहाल्थेँ नि नानु। बहिनी, तिम्रो नाम के हो अनि कहाँबाट आएको, घर कहाँ हो, किन डराएको हो?
भन बहिनी, यस्तो हालत कसरी भयो?
बाबा, मम्मी, हामीले आन्टीलाई घर लगौँ न है।
अनि छोरी, तिम्रो भएको खाना आन्टीलाई दिएपछि तिमी चाहिँ के खान्छौ नि?
तिमीलाई त्यति पनि थाहा छैन माया? छोरीको भएको खाना आन्टीले खायो, मेरो भएको खाना छोरीले खान्छ, होइन त छोरी?
मामु, हजुरहरूले केही पनि गर्नु पर्दैन। मैले मेरो भागको खाना आन्टीलाई दिइहाल्छु अनि हजुरहरूले फाल्नलाई रेडी पार्नु भएको कपडाहरू आन्टीलाई दिनुहोस्, आन्टीले लगाइहाल्नुहुन्छ। अनि हजुरले आन्टीलाई नुहाइदिएर कपाल गरिदिनुहोस्। यति भए त भइहाल्यो नि।
हामीले छोरीको मनमा ठेस पुग्ने, मन दुख्ने काम गर्नुहुन्न। उसलाई लिएर घर होइन, बाँकी घरमै बसेर कुरा गरौँ। जाउँ।
दाइ नमस्ते।
नमस्ते नमस्ते। सहर गएर आए जस्तो छ त श्याम भाइ।
दाइ, हजुरले भने जस्तै पासपोर्ट त बनाइयो, तर जानलाई।
पिर नगर, तिम्रो लगन तिम्रो मेहनत मैले देखेको छु। 35,000 तिमी जम्मा गर, अरू बाँकी म मिलाउँछु।
हस् दाइ, म पैसाको जोगाउ गरेपछि हजुरलाई भेट्छु। अहिलेलाई म लाग्छु।
कस्तो होला, घर परिवार पनि होला, आफ्नो आफन्त पनि होला, आमा बुवा पनि होला, कस्तो खोज तलास नगरेको नि?
खोजे होला नि, तर नभेटेपछि के गर्नु त उनीहरूले पनि। चिन्ता नगर, मैले प्रहरी चौकीमा खबर गरिदिएको छु। मैले सबैतिर बुझेर आएँ, यिनलाई देख्ने भेट्ने चिन्ने मान्छे कोही छैन। कहीँ कतैबाट पत्ता लाग्यो भने मलाई खबर गरिहाल्छ नि। अनि छोरी, तिम्रो होमवर्क छैन र?
छ बाबा छ, म यही ल्याएर गर्छु नि। हस्।
यतिका बेर त कहाँ हराएको थिइस् छोरा?
कुनै कुनै काम यस्तै हुन्छ आमा, जुन समय आएपछि भन्दा नै राम्रो हुन्छ।
ए हो र, त्यस्तो पनि हुन्छ र? त्यस्तो के काम गर्यो मेरो छोराले?
आमा, अब म विदेश जान्छु।
होइन मेघाको बाबा, मेघाले त यो नानीलाई अति नै गरी, यो त राम्रो होला जस्तो लागेन मलाई।
बच्चा जे कुरामा रमाउँछन् त्यसमा भुल्न दिनुपर्छ क्या माया। यसलाई हामीले गलत सोच्नु हुँदैन। तर यसरी हाम्रो छोरी यिनीप्रति मोहित हुनुमा केही न केही रहस्य छ माया। तर यो रहस्य के हो हामीले जसरी नै पत्ता लगाउनु जरुरी छ।
खै मैले त यो मेघालाई केही पनि बुझ्न सकिनँ, के गर्ने के नगर्ने सोचिरहेको पनि छैन।
हेर बहिनी, तिमी अलिकति सोच त, तिमी को हो, कहाँबाट आयो, के सम्झना आउँछ कि?
बहिनी, यसरी मूर्ति बनेर बसेर हुँदैन, को हो तिमी सोच त।
ह्या मम्मी बाबा पनि आन्टीको जुन दिन मुड राम्रो हुन्छ त्यही दिन भनिहाल्नुहुन्छ नि, होइन त आन्टी?
ल छोरी, तिमी आन्टीसँग गफ गर्दै पढ्दै गर, म सानो काम सकाएर आउँछु।
हुन्छ हुन्छ जानुस्, छोरी पढेर बस्छिन्।
बाबा आज मासु किनेर आउनुहोस् ल, आन्टीलाई मासु खान मन लागे जस्तो छ।
हुन्छ हुन्छ छोरी, म आउँदा मासु लिएर आउँछु।
म पनि किचनतिर गएँ खाना बनाउनु।
आमा, म विदेश जाने कुराले त एक्कासी आत्तिनु भयो त, किन, के भयो र आमा?
बाबु मिठो फिठो खोले खाएर यहीँ बसौँला, त विदेश जाने कुरा नगर बाबु।
केही वर्ष दुःख गरेर सुख आउँछ भने दुःख गर्नुपर्छ आमा।
तैँले सोचेको जस्तो सजिलो छैन छोरा विदेश। तेरो बाबुको अझसम्म अत्तो पत्तो छैन। त्यहाँ बगाउने रगत पसिना हाम्रो माटोमा बगाए सुन फल्छ छोरा। त विदेश जाने कुरा नगर छोरा।
भने जस्तो सजिलो छैन आमा यहाँ सुन फलाउनु। सधैँ गरिबी र अभावमा कति दिन बाँच्ने हामी? मलाई नरोक्नुहोस् आमा, केही वर्ष विदेश गएर दुःख गर्न दिनुहोस्।
तैँले सोचेको जस्तो सजिलो छैन छोरा विदेश। तेरो बाबुको अझसम्म अत्तो पत्तो छैन। त्यो बिरानो मुलुक खोइ त तेरो बाबा फर्केको। फेरि त्यही ठाउँमा म कसरी पठाउँ तँलाई भन् त बाबु?
हजुरले भनेको हजुरले सोचेको जस्तो हुँदैन आमा। मलाई नरोक्नुहोस् आमा, विदेश गएर 2-4 वर्ष दुःख गर्न दिनुहोस्। तपाईँलाई र बहिनीलाई सुखमा राख्छु, ढुक्क हुनुहोस्, मलाई विश्वास गर्नुहोस्।
खोइ म तँलाई कसरी सम्झाउँ? तेरो बाबा अझ आउनु भएको छैन, त फेरि विदेश जान्छु भन्छस्। हे भगवान, तिमी नै भन म के गरौँ?
मलाई विदेश जान सहयोग गर्नुहोस् आमा, मलाई दुःख गर्न दिनुहोस्।
आमाको मनमा मान्दै मान्दैन, म के गरौँ भन् त बाबु?
आफ्नै मन हो आमा, मनाउनुहोस्। म विदेशमा गएर केही वर्ष दुःख गर्छु।
उफ, हे भगवान,
आमा, धेरै चिन्ता नलिनुहोस्। मलाई नरोक्नुहोस् आमा, मलाई जान दिनुहोस्।
मैले हारे, तैँले नै जितिस्। जान चाहिँ खर्च कति लाग्दो रहेछ?
जम्मा 35,000, अरू सबै राजेश दाइले बेहोर्छु भन्नुभएको छ।
तेरो जिद्दीको अगाडि मेरो केही लागेन, त्यत्रो पैसा जुटाउन सक्दिनँ म। होस्, म भोलि मरेपछि सबै तेरै त हो नि। त्यो टारी खेत बन्धकी राख्नु पर्ला, गाउँलेहरूसँग नि हारगुहार माग्नु पर्ला। ल जा, हात खुट्टा धोएर आइज, म खाना ठिक पार्छु।
नाइ मम्मी, बाबा, मम्मी, बाबा, हेर्नु न, आन्टी नै हुनुहुन्न।
यता कतै हुनुहुन्छ होला। तिमी किन यसरी आत्तिएकी छोरी?
आन्टी आइहाल्नुहुन्छ नि, त्यसै आत्तिन्छे।
हिँड्नुहोस् न बाबा, खोज्न जाउँ।
टाढी खेत बन्धकी राखेर पैसाको जो त भयो, तर यो मनले छोरालाई विदेश पठाउन मन नै लागेको छैन। नजा भनेको मान्दैन। हे भगवान, मेरो छोरालाई तिम्रो भरोसामा पठाउँदैछु, यसको रक्षा गर्नुहोस् प्रभु।
आमा, के सोच्नु भएको? ढिँडो सिलाइसक्यो।
बाबु राम्रोसँग जानु, आफ्नो ख्याल गर्नु, पैसा मात्र सबै थोक होइन, समयमै खानु, समयमै सुत्नु ल।
कति पिर लिनुहुन्छ आमा, म आफ्नो ख्याल त गरिहाल्छु नि। धेरै पिर नगर्नु आमा। सनीलाई राम्रोसँग पढाउनु है।